आज म तपाईहरुलाई हाम्रो बच्चाहरूको अकालमा मृत्यु गराउन सक्ने त्यस्तो जोखिमको बारेमा कुरा गर्दैछु, जसलाई hidden driver of child mortality भनेर पनि भन्ने गरिन्छ। हामीले पहिला त मेरो बच्चालाई औषधि उपचार यही औषधिले ठिक बनाएको हो भनेर फार्मेसीमा गएर मागेर एन्टिबायोटिक प्रयोग गरिराखेका हुन्छौँ र ज्वरो हट्ने बित्तिकै 2 दिनमै त्यो एन्टिबायोटिक बन्द पनि गरिदिन्छौँ। कहिलेकाहीँ फार्मेसीतिरबाट औषधिको डोज बढी, औषधिको डोज कम अथवा कहिलेकाहीँ आफैले पहिलाकै डोजमा पनि औषधि एन्टिबायोटिकहरू प्रयोग गरिराखेका हुन्छौँ। र विकट ठाउँहरूमा त झन् धेरै जसो ठाउँहरूमा दक्ष जनशक्तिको अभावले गर्दाखेरि धेरै जसो बालबालिकाहरूमा चाहिँ औषधिको डोज तलमाथि पर्ने अथवा जथाभावी एन्टिबायोटिकको प्रयोग गर्ने प्रवृत्तिले गर्दाखेरि धेरै जसो बच्चाहरूमा एन्टिमाइक्रोबियल रेजिस्टेन्स अथवा यो औषधिको प्रयोग गर्दाखेरि पनि कीटाणुहरू नमर्ने अथवा मर्दै नमर्ने, त्यो औषधिले कामै नगर्ने स्थिति आउँछ। र यस्तो स्थिति आयो भने बच्चाहरू चाहिँ झन कडा अथवा अर्को एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने हुन्छ र त्यो अर्को एन्टिबायोटिकहरू प्रयोग गर्दाखेरि पनि बच्चालाई सुधार आएन भने अन्तिममा बच्चाहरू आइसियुसम्म पुग्ने र आइसियुमा पुगेर पनि हाम्रो जति पनि एन्टिबायोटिकहरू बनेको छ ती एन्टिबायोटिकहरूले काम नगर्ने स्थिति आयो भने चाहिँ मृत्यु समेत हुन सक्ने भएको कारणले हामीले कम्तीमा पनि यदि तपाईँको बच्चालाई एन्टिबायोटिक प्रयोग गरिहाल्नुपर्ने अवस्था आएको छ भने उपयुक्त डोज उपयुक्त समयसम्म खुवाउन एकदमै आवश्यक हुन्छ। र सन् 2050सम्म त विश्वभरिको तथ्याङ्क हेर्ने हो भने सन् 2050सम्ममा चाहिँ यो रेट एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्ने रेट चाहिँ बढेर कम्तीमा पनि 1 करोड, एक वर्षमा 1 करोड मान्छेको मृत्यु हुन सक्छ है भनेर विभिन्न तथ्याङ्कहरूले भनिराखेका छन्। र धेरैजसो केसमा जस्तो बच्चाहरूलाई निमोनिया अथवा सानो बच्चाहरू नवजात शिशुलाई हुने जुन सङ्क्रमण हुन्छ त्यो सङ्क्रमण, सेप्सिस र पखाला जस्ता कारणहरूमा यदि हामीले एन्टिबायोटिक जथाभावी प्रयोग गर्यौँ भने त्यसले गर्दाखेरि चाहिँ पछि जोखिम निम्ताउन सक्छ भनेर भनिएको छ है त।